नेपालबाट फेसबुक मोनिटाइजेसन गरेर फेसबुकबाट पैसा कमाउन कसरी सकिन्छ? तपाईमध्ये धेरैजनाले आजभोलि फेसबुकमा पोस्टहरू देखिरहनु भएको होला, फेसबुकमा मोनिटाइजेसन भयो रे, अब त फेसबुकले पनि पैसा दिन्छ रे, फेसबुकबाट पनि फोटो भिडियोहरू हालेर चाहिँ पैसा कमाउन सकिन्छ भनेर धेरै पोस्टहरू तपाईहरुले देख्नुभएको हुनसक्छ र तपाईलाई पनि पैसा कमाउने केही गर्ने इच्छा लागेको हुनसक्छ। तर कसरी सुरु गर्न सकिन्छ? फेसबुकबाट पैसा कमाउन के साँच्चीकै सम्भव छ त? के यो कुरा साँचो हो त? कसरी गर्न सकिन्छ? सकिन्छ भने के के चाहिन्छ? कति पेज चाहिन्छ? कतिवटा फलोवर्स भएको पेज चाहिन्छ? डाइरेक्ट नेपालको ब्याङ्कमा लिङ्क गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू तपाईहरुलाई धेरैजनालाई चाहिँ कन्फ्युजन भएको हुनसक्छ। तपाईहरुमध्ये कतिजनालाई थाहा होला, फेसबुक मोनिटाइजेसन नेपाल बाहेक भारतदेखि लिएर ठुला ठुला विकसित मुलुकहरूमा चाहिँ धेरै अगाडिदेखि थियो र त्यहाँका क्रिएटरहरूले चाहिँ टन्नै पैसा कमाइरहेका थिए। नेपालमा पनि केही बाठा क्रिएटरहरू थिए जसले चाहिँ आफ्नो फेसबुक पेजको एडमिन चाहिँ बाहिर दिएर उनीहरूलाई चाहिँ काम गर्न लगाएर आफूले चाहिँ नेपालबाट पेजहरू हेरेर चाहिँ पैसा कमाउने गर्थे। नेपालमा त्यसरी काम गर्ने मान्छेहरू पनि टन्नै थिए। तीमध्ये म पनि एकजना हुँ। मैले पनि फेसबुक मोनिटाइजेसन नेपालमा आउनुभन्दा धेरै अगाडिदेखि नै फेसबुकमा काम गर्दै आएको छु र त्यहाँबाट केही हदसम्म पैसा पनि मैले कमाएको छु। र त्यसकै आधारमा म तपाईहरुलाई आज फेसबुक मोनिटाइजेसनको बारेमा कम्प्लिट जानकारी दिन गइरहेको छु। यो कस्तो प्रोग्राम हो, यसमा जोइन हुनको लागि कति फलोवर्स चाहिन्छ, के छ रिक्वायरमेन्ट र फेसबुक मोनिटाइजेसन भइसकेपछि तपाईले कतिसम्म कमाउन सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियोमा तपाईहरुलाई कम्प्लिट जानकारी दिन गइरहेको छु। यदि तपाईहरुलाई यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू हेर्न मन लाग्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरुले जान्नुपर्ने कुरा के हो भनेदेखि कुनै पनि सोसियल मिडिया प्लेटफर्मले तपाईहरुलाई पैसा कसरी दिन्छ। जस्तै फर इक्जाम्पल तपाईले युट्युबमा भिडियो हाल्नुभयो भने तपाईको युट्युबमा धेरै भ्युज आउँछ, केही नभए पनि 1000-1500 भ्युज आउँछ र त्यो भिडियो तपाईको भ्युअरहरूले हेर्दाखेरि चाहिँ त्यसमा एड आउँछ। त्यो एडले चाहिँ तपाईको भिडियोमा रेभेन्यू जेनेरेट हुने हो। त्यस्तै गरी फेसबुकमा पनि त्यही सिनारी हो। तपाईको फेसबुकमा तपाईले भिडियो हाल्नुहुन्छ, फोटो हाल्नुहुन्छ, टेक्स्ट हाल्नुहुन्छ, स्टोरी हाल्नुहुन्छ, जस्तो टाइपको कन्टेन्ट हाल्नुहुन्छ, तपाई जस्तो टाइपको कन्टेन्ट हाल्नुहुन्छ भने पनि तपाईको भिडियोमा एड देखाइन्छ, तपाईको फोटोमा एड देखाइन्छ र त्यो एड देखाए बापत फेसबुकले तपाईलाई पे गर्दछ। सिम्पल छ कुरा एकदम है। र अब तपाईले सुरुवात गर्नको लागि सबभन्दा पहिला तपाईलाई चाहिने भनेको एउटा फेसबुक पेज अथवा फेसबुक आइडी हो। तपाईले अहिले फेसबुक चलाइरहनु भएको जुन आइडी छ त्यसलाई प्रोफेसनल मोड अन गर्नु सबैभन्दा पहिलो स्टेप। यदि प्रोफेसनल मोड अन गर्नुभएको छैन भने प्रोफेसनल मोड अन गर्नुहोस्। यदि तपाईँको फेसबुक पेज छ, पेजबाट काम गर्नुहुन्छ भने त्यो एकदमै राम्रो। अब कस्तो खालको फोटो हाल्ने, कस्तो खालको भिडियो हाल्ने त्यो पनि तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। सबैभन्दा पहिला तपाईँहरूले ध्यानमा राख्नुपर्ने कुरा के हो भने तपाईँलाई आफूलाई इन्ट्रेस्ट भएको विषय, तपाईँलाई आफूलाई ज्ञान भएको विषय, आफूले केही गरिरहेको विषय, जस्तो तपाईँ कुनै किसान हुनुहुन्छ, तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ पेसा तपाईँको शिक्षक पेसा छ भनेदेखि तपाईँले आफ्नो पेसा सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाएर हाल्न सक्नुहुन्छ। त्यो गर्यो भने तपाईँलाई व्यक्तिगत रूपमा मान्छेले चिन्दा पनि चिन्छन्, तपाईँले हालेको भिडियोबाट तपाईँले राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँले फेसबुकमा धेरै भिडियोजहरू हेर्नुहुन्छ, जस्तै विकास शाहीको भिडियो हेर्नुहुन्छ होला, रोशन श्रेष्ठको भिडियो हेर्नुहुन्छ होला, बालु अधिकारीको भिडियो हेर्नुहुन्छ होला। उनीहरू सबै फेसबुकमा भिडियो क्रिएटर हुन्। उनीहरूले धेरै अगाडिदेखि भिडियो बनाएर फेसबुकबाट टन्न पैसा कमाइरहेका छन् र तपाईँहरूले पनि उनीहरूले जस्तो गरेको छ त्यस्तै पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। तर ध्यानमा राख्नुपर्ने कुरा के भन्दाखेरि कपी गर्दाखेरि ए टु जेड दुरुस्तै कपी गर्ने होइन, अलिकति आइडिया लिने, केही टिप्सहरू लिने र आफ्नो तरिकाले कन्टेन्टहरू बनाउने, भिडियो बनाउने, फेस देखाएर भिडियो बनाउने, फेस देख्न लाज लाग्छ भने आवाज देखाएर भिडियो बनाउने, जसरी मैले आवाज दिइरहेको छु त्यसरी भिडियो बनाउनु भयो भने तपाईँको धेरैभन्दा धेरै राम्रो भ्युजहरू आउँछ र राम्रो कमाइ पनि हुनसक्छ। र आजसम्म फेसबुक मोनिटाइजेसनमा नेपालको लागि धेरै नै दुःख थियो साथीहरू। म आफै पर्सनल रूपमा मैले फेसबुकमा काम गरेको भएर आफ्नो अनुभव तपाईँहरूलाई सुनाइरहेको छु। नेपालबाट फेसबुकमा काम गर्नको लागि सबभन्दा पहिला तपाईँलाई विदेशमा कोही न कोही चिनेको भरपर्दो मान्छे चाहिन्छ। तपाईँको साथी, परिवारजन, आफन्तीजन को हुनुहुन्छ उहाँ चाहिन्छ र उहाँको आइडीबाट चाहिँ तपाईँको फेसबुक पेज म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँले फोटो भिडियोहरू पोस्ट गर्दाखेरि पनि तपाईँको उतैकै आइडीबाट चाहिँ उहाँहरूलाई नै अपलोड गर्न दिँदाखेरि त्यसरी दिने गरेको थियो र उहाँहरूले नै पेमेन्टहरू रिसिभ गर्ने, उतैबाट पे आउटहरू म्यानेज गर्ने, तपाईँले त जस्ट हालेर हेर्ने मात्रै काम हुन्थ्यो, त्यसरी गर्ने गरेको थियो हामीले पनि। तर अहिले नेपालमा पनि मोनिटाइजेसन हुने कुरा भइरहेको छ, लगभग कुरा पक्का पक्की छ। अब ट्याक्सको कुरा आउँछ, तपाईँको ट्याक्स कति तिर्नुपर्छ भन्ने कुरा आउँछ। अब तपाईँको यो फेसबुक मोनिटाइजेसनको खण्डमा चाहिँ 30% ट्याक्स चाहिँ तपाईँको डाइरेक्ट काटेरै आउने र 5% चाहिँ तपाईँको ब्याङ्कले काट्ने गरेर 35%, जस्तै तपाईँले $1000 कमाउनु भयो भने तपाईँले त्यहाँ 35% चाहिँ त्यहाँ तिर्नुपर्ने हुन्छ। भनेपछि कति तिर्नुपर्छ होला तपाईँहरूले आफै अनुमान लगाउनुहोस्। धेरै पैसा चाहिँ तपाईँले त्यसरी तिर्नुपर्छ। त्यसरी फेसबुकमा काम गर्दाखेरि चाहिँ धेरै पेजमा काम गर्नुहोस्, धेरैवटा कन्टेन्टमा काम गर्नुहोस्, जसले गर्दा तपाईँको धेरैभन्दा धेरै अर्निङ होस् र ट्याक्स काटेर आउँदा पनि तपाईँको हातमा राम्रै पैसा बनोस् भन्ने मेरो इच्छा हो। र तपाईँलाई फेसबुक मोनिटाइजेसन सम्बन्धी केही पनि बुझ्न मन छ, केही पनि थाहा छैन भने तल कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई अर्को भिडियोमा ए टु जेड बनाएर सिकाइदिन्छु। पेज कसरी बनाउने, कस्तो कन्टेन्ट बनाउने, कन्टेन्ट कसरी एडिट गर्ने, के बोल्ने, कसरी बोल्ने, कसरी हाल्ने, कति बजे हाल्ने, सबै कुरा हालेर देखाएर म तपाईँहरूलाई भिडियो बनाइदिन्छु।
कृपया कमेन्ट गरेर सबैजनालाई बताउनु होला। तपाईँले यदि जान्नुभएको छ भने आफूले जानेको कुरा पनि लेख्नुहोस्, थाहा छैन भने मलाई थाहा छैन भिडियो बनाउनुहोस् भनेर लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्। म अर्को भिडियोमा तपाईँहरूको लागि सबै कुराहरू समेटेर अर्को भिडियो पनि बनाउनेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नुको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हान्न नबिर्सिनु होला। धन्यवाद।